नमस्कार। यो वैशाखको महिना हो। यसपछि जेठ आउँछ, यो हामी सबैलाई थाहा भएको कुरा हो। वैशाख र जेठ एकदमै अत्यधिक गर्मी हुने महिनाहरू। यो गर्मीको महिनामा तराईमा अहिले बस्नका लागि हामीले कृत्रिम हावाको प्रयोग गर्नु परिरहेको अवस्था छ। तर यसको ठिक विपरीत सुदूरपश्चिम प्रदेशको स्वर्गको एक टुक्रा खप्तडमा चाहिँ यसको ठ्याक्क अपोजिट हावापानी छ। त्यसैले वैशाख र जेठ महिनामा खप्तडको ट्रेक गर्नका लागि एकदमै उपयुक्त समय हुन सक्छ, यदि यहाँहरू ट्रेक पारखी हुनुहुन्छ र खप्तडलाई माया गर्नुहुन्छ र खप्तड एकपटक अवश्य पुगौँ भन्ने सोचाइ राख्नुभएको छ भने यी दुई महिना एकदमै उपयुक्त विकल्पको रूपमा तपाईँहरू समक्ष आएका छन्। खप्तडमा हामी डोटी जिल्लाको झिग्रेमा, अछामको नाइनी, बाजुराको काँडा र बझाङको खप्तड छान्ना अर्थात् तमैलबाट पनि जान सक्छौँ। यहाँ म अहिले तपाईँहरूलाई धनगढीदेखि बझाङ हुँदै कसरी खप्तड पुग्न सकिन्छ र कति दिन हामी त्यहाँ रह्यौँ भने खप्तडको भरपुर दृश्यहरू दृश्यावलोकन गरेर मनोरञ्जन लिन सक्छौँ भन्ने विषयमा तपाईँलाई एउटा ट्रेकको बारेमा यहाँ बताउँछु। सबैभन्दा पहिले हामी धनगढीमा हुन्छौँ। धनगढीबाट हामीले बझाङ जानुपर्ने हुन्छ, बझाङको तमैलसम्म। त्यस सामान्यतया हामीलाई एक दिन लाग्छ। सार्वजनिक बसहरू पनि जान्छन् बिहान र बेलुकी, नाइट पनि जान्छ, डे पनि जान्छ। बझाङको लागि धनगढी बस पार्कबाट छोड्छ। त्यो बसमा हामी यात्रा गर्ने हो भने हामीलाई एक दिनको समय लाग्छ। हामीले तमैलमा झर्नुपर्ने हुन्छ। मानव हामी यहाँबाट बिहान गयो भने हामी तमैलमा झर्छौँ, एक दिन त्यहाँ तमैलमै बस्छौँ। हाम्रो समय एक दिन खर्च भयो। भोलिपल्ट हामी तमैलबाट दारुगाउँ जान्छौँ बिहान। त्यसै दिन हामी दारुगाउँका होमस्टेमा खाना खाएर वा दारुगाउँभन्दा केही माथि हिँड्न सक्यौँ भने लोखडा भन्ने ठाउँमा पनि दुई तिनवटा गेस्ट हाउसहरू छन्, त्यहाँ पनि हामी खाना खान सक्छौँ। त्यहाँबाट बिस्तार उकालो चढ्दै खप्तडको छेडे पाटन पुग्न सक्छौँ। खप्तडको छेडे पाटनमा बस्नका लागि होटेलको सुविधा छ, अन्यत्र होटेलको सुविधा छैन। आफै क्याम्पिङ गर्ने हो भने छुट्टै किसिमले बस्न सक्यो। ठाउँ ठाउँमा धर्मशालाहरू चाहिँ छन्। मानौँ हामी खप्तडको छेडे पाटन पुग्यौँ, त्यो अर्को दिनको कुरा भयो। त्यसपछि यदि हामीले दुई दिनको समय छुट्याउने हो भने खप्तडका हेर्नुपर्ने मुख्य क्षेत्रहरूको दृश्यावलोकन हामी सहजै गर्न सक्छौँ। त्यसमा हामी खप्तड दह अर्थात् खापरदह भनिन्छ, खापरदह, खप्तड बाबा आश्रम, त्रिवेणी धाम, केदार ढुङ्गा, नाग ढुङ्गा, सीता पाइला, माइकाथान, पाटन र सहस्लेबुङ, यी चाहिँ त्यहाँका हेर्न छुटाउनै नहुने ठाउँहरू हुन्। यिनीहरू हामी दुई दिनको समय छुट्यायो भने राम्ररी अवलोकन गर्न सक्छौँ, पुरै मनोरञ्जन पनि भरपुर रूपले प्राप्त गर्न सक्छौँ। तर हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने आफूले छुट्टै क्याम्पिङको हिसाबले जाने हो भने फरक कुरा भयो, अन्यथा हामीले यी ठाउँहरू हेर्दै बेलुकी छेडे पाटन बस्नका लागि जहाँबाट पनि आइपुग्नुपर्ने हुन्छ। त्यसपछि दुई दिन खप्तड घुमिसकेपछि अनि हामी फेरि खप्तडको छेडे पाटनबाट दारुगाउँ, दारुगाउँबाट तमैल एकै दिनमा पुग्न सक्छौँ। तमैलमा पनि बस्नका लागि राम्रो होटेलको व्यवस्थाहरू छ भने दारुगाउँमा होमस्टेको व्यवस्था गरिएको छ। त्यसपछि तमैलबाट भोलिपल्ट धनगढीका लागि रवाना हुन सकिन्छ। यसरी खप्तडको दर्शन बझाङको साइडबाट गर्ने हो भने कम्तीमा 6 दिनको समय धनगढीबाट छुट्याएर जानुभयो भने एकदमै उपयुक्त अवधि हो। यो वैशाख र जेठ उपयुक्त समय हो। 6 दिन भनेको उपयुक्त अवधि हो। यो अवधिमा तपाईँहरूले बझाङबाट खप्तडको दर्शन गर्न सक्नुहुन्छ। एकदमै सुन्दर छ, स्वर्गको टुक्रा, एकदमै मनोरम पनि छ। तपाईँहरू अवश्य पनि एकपटक खप्तड हेर्न जानुहोला। खप्तड सम्बन्धी अन्य जानकारीका लागि हामीलाई फलो गर्न, लाइक गर्न र यो भिडियो सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।